नमस्कार साथीहरू, आज हामी अत्यन्तै गम्भीर विषयमा कुरा गर्नेछौँ। पहिले यो भिडियो हेरौँ।
यदि गोली चल्ने परिस्थिति निर्माण भयो भने त गोली त फेरि पनि चल्छ त। गोली नै नचलाउने भन्ने कुरा हुँदैन।
फेरि गोली चल्छ रे, यो कस्तो भाषा हो? यो कुनै सामान्य कुरो होइन। यो एउटा डेमोक्रेटिक कन्ट्रीको प्राइम मिनिस्टरको मुखबाट निस्केको शब्द हो। प्रश्न यो होइन गोली चल्छ कि चल्दैन, प्रश्न यो हो गोली चाहिँ कसलाई चल्छ? अधिकार माग्ने युवालाई चाहिँ गोली अनि भविष्य बोकेको पुस्तालाई चाहिँ धम्की। यही हो तपाईँको राज्य चलाउने तरिका? हामी जेनजी युवाहरूले बन्दुक बोकेका छैनौँ, हामीहरूले प्रश्न बोकेका छौँ। हामीहरू एजुकेसन, इम्प्लोइमेन्ट, ट्रान्सप्यारेन्सी मागेका छौँ अनि यो मागको जवाब चाहिँ गोली। अनि तपाईँको मन्त्रीज्यूहरूले गरेको भ्रष्टाचारमाथि के एक्सन लिनुहुन्छ? यो देशमा कतिजना युवाहरूले आफ्नो सपना, आफ्नो भविष्य यो देशको लागि न्यौछावर गरे, तर आजसम्म कुनै भ्रष्ट नेतालाई गोली लागेको सुन्नुभयो त? पक्कै पनि सुन्नुभएको छैन होला। कमिसन खाने, जनताको पैसा लुट्ने, देशलाई बेच्ने व्यक्तिलाई अहिलेसम्म गोली लागेको छ भन्ने सुन्नुभएछ? कहिले कारवाही हुन्छ त यस्ता व्यक्तिहरूलाई जो हाम्रो देशलाई अन्धकारको बाटोमा लग्दैछ? देश लुट्नेहरू सुरक्षित, तर देशको बारेमा प्रश्न गर्नेहरू चाहिँ अपराधी। यही न्याय हो? हाम्रो देशमा समस्या भनेको प्रोटेस्ट होइन, हाम्रो देशमा समस्या भनेको करप्सन, एरोगेन्स हो। सडकमा बोल्ने युवासँग डराउने, तर सिंहदरबारभित्र बसेका लुटेरासँग सम्झौता गरेर बस्ने, यही तपाईँको शक्ति हो? हिम्मत छ भने देखाउनुहोस्, बोल्ने युवामाथि होइन, देश बेचेर खाने भ्रष्ट नेताहरूलाई कारवाही गरेर। अब हाम्रो जेनेरेसन चुप रहने छैन। हामी इतिहास पढेका छौँ। हामी मागिरहेका छौँ गुड गभर्नेन्स, ट्रान्सप्यारेन्सी, एकाउन्टेबिलिटी र स्ट्रिक्ट एक्सन एगेन्स्ट करप्सन। हामीहरूले देखेका छौँ कसरी यो देशलाई लुट्यो र युवाको सपना कुचियो। यो कुनै अपराध हो त? यो माग्नु गलत हो र? यदि यति माग गरेमा गोली चल्छ भने यो प्रजातन्त्र होइन, यो तानाशाही हो। यो लोकतन्त्र होइन, यो दमन हो। केपी ओली र अरू नेताहरू सुन्नुहोस्, गोली चलाउन यो समस्याको समाधान होइन। यो कमजोरीको चिन्ह हो, यो डरको प्रतीक हो। तपाईँहरूले जनताको आवाजसँग डराउनु भएको छ, त्यसैले यस्ता यस्ता भाषण दिइराख्नु भएछ। तर याद राख्नुहोस्, गोलीले इतिहासमा कहिल्यै विचार मार्न सकेको छैन। गोलीले कहिल्यै आवाज दबाउन सकेका छैन। गोलीले कहिले पनि जनआन्दोलन रोक्न सकेका छैन। यदि तपाईँमा साँच्चीकै साहस छ भने भ्रष्टाचारीहरू हाम्रो देशको सिस्टममा बसेर भ्रष्टाचार गरिरहेछन्, पहिला त्यो माथि कारवाही गरेर देखाउनुहोस्। हाम्रो देशको युवा उठिसकेका छन् र उठेको युवालाई गोलीले होइन, सुशासनले मात्र शान्त पार्न सक्छ। धन्यवाद।